गुलसन झाले आज ओमनको ब्याटिङ लाइनअप पुरै कोल्याप्स पारिदिए र नेपालले खेल जितेको छ 81 रनले। गुलसन झाले 5 विकेट लिएका छन्। एकदमै राम्रो प्रदर्शन गरे गुलसन झाले। साथै सन्दीपले, करणले र नन्दनले पनि एक एक विकेट लिएका थिए भने ब्याटिङ मार्फत आसिफ शेख 6 रनले मात्र शतक बनाउन चुके। उनले चाहिँ छक्का हानेर शतक पुरा गर्न खोज्दाखेरि उनी चुकेका हुन्। यदि नर्मल्ली खेलेको भए सायद शतक हुन्थ्यो होला। उनी 94 रनमा आउट भए। साथै अर्जुन कुमारले पनि एकदमै राम्रो पार्टनरसिप गरेका थिए, 48 रन बनाए। त्यसै गरी आक्रामक ब्याटिङ गरेका थिए आरिफ शेखले। लास्ट ओभरमा त्यो 3 छक्का लगातार एकदमै अनबिलिभेबल, एकदमै थ्रिलिङ थियो होइन। लास्ट ओभर चौथो छक्का हान्दाखेरि चाहिँ आउट भए, जो एकदमै राम्रो प्रदर्शन गरे। साथै दिपेन्द्र सिंह ऐरीले पनि अर्धशतक बनाउन नसके पनि उनले पनि एकदमै राम्रो रन जोडेका थिए। समग्रमा भन्दा आज कमजोरी त छँदैछन्, तर खेल जित्नु महत्त्वपूर्ण कुरा हो र सिडब्ल्युसी लिग टूको पोइन्ट टेबलमा 2 अङ्क जोडेर फेरि 18 अङ्कका साथ अझै सातौँ नम्बरमा रहेको छ। अब यो सिरिज समाप्ति भइसकेको छ भने अब युएसए, स्कटल्यान्ड र नेपाल बिचको सिरिज हुनेछ टियु क्रिकेट ग्राउन्डमा। त्यसका लागि पनि नेपाली क्रिकेट फ्यानहरूले रेडी हुनुपर्छ, एकदमै नेपाल क्रिकेटलाई साथ दिनुपर्छ।